महजोडलाई कसरी हेर्छौ तिमीले?
उहाँहरू लेजेन्ड हो।
कतिको सिरियल हेरेको
मैले हेरेको छु नि, आज पनि हेर्नु, आज पनि उहाँहरूले गरेको कामहरू रेलेभेन्ट छ।
है?
अहिले पनि हामीले गरेको कामभन्दा उहाँहरूले गरेको कामहरू बढी मिम बन्छ, उहाँहरूले गरेको टेम्प्लेटहरू बढी युज हुन्छ, उहाँहरूले गरेको जोकको प्याटर्नहरू अहिले पनि मान्छेहरूलाई हेर्दा हाँस उठ्छ। तपाईँलाई हरिबहादुर हेर्दाखेरि
अहिले पनि हो। म हरिबहादुर, दसैँ मुभी, लाल पूर्जा होइन, मैले
अहिले नै पनि उहाँहरू उमेरले बुढो हुनुभयो, तर अहिले पनि उहाँहरू अहिलेको चलेको जोसुकै कमेडियनसँगै स्टेज चढ्नुभयो भने सबैभन्दा बढी हँसाएर झर्नुहुन्छ।
त्यो छ त। अहिले हाम्रो मदन के भन्नु मदन बा भनौँ न होइन, उहाँ जस अघि त अस्वस्थ भए पनि होइन, मैले एउटा क्यामेरा अगाडि हेरेको क्या, उहाँ स्टेज चढ्दाखेरि एकजनाले सपोर्ट गरेर लानुभयो, तर क्यामेरा अगाडि यस्तो पर्फर्मेन्स दिनुभयो नि होइन, म आफै ल अब
मदन बा अहिले पनि हेर्नु इनर्जी। अस्ति भर्खरै
कस्तो जोस हो जस्तो लागिरहेको क्या मलाई त।
महाजात्रा गर्नुभएको थियो क्या प्रज्ञामा, अनि मदन कृष्ण श्रेष्ठले पर्फर्म गरेको हेरेर के त्यो उभिन मन लाग्ने क्या, किनभने उहाँलाई त्यो स्टेज र त्यो यो आफ्नो आफ्नो कामप्रति माया देखेर के, किनभने अहिले उहाँहरूलाई नपुगेकै छैन नि त
छैन नि, नाम भने नाम सबै कुरा भइसकेको छ।
होइन। पैसा भने अब यत्रो वर्ष काम गर्नुभयो, अहिले पनि 10वटा ब्रान्डको ब्रान्ड एम्बेसडर हुनुहुन्छ होला म होइन।
हुन्छ।
उहाँहरूलाई अहिले पनि केही नगरी घरमा बस्नु भने पनि उहाँहरूको इन्कम भनेको एउटा टप लेभलकै छ, तर पनि उहाँहरूको भोक हेर्नु न, अहिले पनि ट्राभल गरिरहनुहुन्छ पर्फर्म गर्नलाई, अहिले पनि स्टेज चढ्नुहुन्छ, त्यत्तिकै इनर्जीमा पर्फर्म गर्नुहुन्छ होइन।
चढ्नुहुन्छ हो। मलाई त्यो इनर्जी चाहिँ खत्रै लाग्यो क्या त्यतिखेर चाहिँ।
त्यो कामप्रतिको मायाले हो कि।
तर त्यतिखेर अहिले हामीले अहिले जति कमेडियनहरू युट्युबमा हेरेर आउँछु, अनि त्यतिखेर मदन दाइहरूको त अब सिरियलहरू होइन यताउति हेर्छु होइन, त्यतिखेर पनि कस्तो क्रिएटिभिटी क्या, कस्तो सेन्स अफ ह्युमर क्या, आप कस्तो स्क्रिप्ट लेखा होला होइन, कस्तो मजाले डाइलग हाने होला भन्ने कि त्यो
अनि उहाँहरूले त कमेडी मान्छे हँसाउनु मात्र गर्नु भएन कि, कुष्ठरोग हट्नुमा उहाँहरूको
सामाजिक कार्यदेखि लिएर अवेरनेसको मेन त अवेरनेसलाई नै तिम्रो कमेडीमा ढालिदिनु भयो क्या।
उहाँहरूले आफ्नो आर्ट फर्मलाई चाहिँ देशप्रेम जताउनलाई युज गर्नुभयो, अवेरनेस फैलाउनलाई युज गर्नुभयो।
लाल पूर्जा मुभी पनि लाल पूर्जा किन रहेछ भनेको त पछि त लाल पूर्जा र त्यो नक्सा सम्बन्धीको त अवेरनेस हो नि
लाल पूर्जा चाहिन्छ भन्ने चिज
होइन, त्यो नै अवेरनेसकै कुरा त हो नि। कुष्ठरोगदेखि लिएर
उहाँहरूको सबैवटामा उहाँहरूले हँसाउन मात्र गर्नु भएको छैन कि, एउटा दायित्व वहन गरेर जस
चिरञ्जीवी भन्ने मुभी नै होइन, उनीहरूकोदेखि सबै कुराहरू
उहाँहरूको सबै चिजमा। त्यो एकजना कसले भनेको सुनेको थिएँ क्या मैले, जस्तो धारो त पहिला खुल्लै छोडिन्थ्यो नि त होइन, अनि म जोडीले भनेपछि चाहिँ त्यो धारो बन्द गर्ने बानी बसाउँ, पानी जोगाउँ जीवन बचाउँ कि के भन्ने थियो नि, त्यो एड पछाडि नि जे होस् 30% कि कति धाराहरू बन्द हुन थाल्यो अरे कि।
है
उहाँहरू त्यस्तो इफेक्टिभ हो कि
ब्रान्ड हो कि नेपालको जे होइन त, नचिन्ने जस्तो अहिलेको बच्चाहरूदेखि लिएर होइन बुढापाका सबले क्या, सबैले चिन्ने क्या, एउटा ब्रान्ड हो।
ब्रान्ड हो। उहाँहरू आत्मीय हो के, कसैले पनि उहाँहरूलाई पहिलाको जेनेरेसनमा जस्तो हाम्रो हजुरबाहरूले पनि उहाँहरूलाई आफ्नो छोरा जसरी के हरिवंशको आउने बेला भयो लगाइदिएन भन्ने हो नि त, त्यो भनेको त आत्मीयताले भने हो नि त।
हो, आत्मीयता।
उहाँहरूसँग एकदमै धेरै त्यो रिलेट गर्न सकेर होइन, उहाँहरू चाहिँ हामी जस्तै हो भन्ने भएर भने हो नि त।
तिमीले हरिदाईको किताब पढ्यौ चिना हराएको मान्छे? कति दिनमा सकायो?
म त यस्तो हो दाइ, किताब भनेको अस्ति एक चियान पढ्दै थिएँ, अनि म चाहिँ कस्तो भने त सकाउनै पर्छ कि, जस्तो म चाहिँ त्यो बिचमा गयो भने मेरो इन्ट्रेस्ट हराउँछ, म चाहिँ पढ्न थालेपछि जस मलाई त्यो सकाउनै पर्छ क्या, म बरु बिदा लिएर बसेर एक दिनभरिमा पढेर सिद्ध्याउनु पर्छ।
मैले पनि पढेँ कि, मैले चाहिँ एकै दिनमा सकाएको थिएँ होइन, कोभिडको टाइममा पढेँ हो कि कोभिडभन्दा अलिकति अगाडि पढेँ। मलाई एकदम पढ्न मन थियो क्या, अनि कति कुराहरू रोउने पनि छ होइन, कति कुराहरू कस्तो बवाल कमेडी पनि छ क्या,
उहाँको सेन्स अफ ह्युमरै नेक्स्ट लेभल भइहाल्यो।
त्यो त है खत्रै छ त्यसमा त। गुरु मान्छु।
गुरु नै मान्छु, किनभने अब प्रत्यक्ष रूपमा उहाँहरूबाट सिक्न अहिलेसम्म पाइएको छैन, किनभने सँगै अब त्यस्तो केही जुडेको छैन, अनि हामीले त त्यो अवसर हो हामीले पायौँ भने त, तर अब उहाँहरू पनि अहिले त्यति धेरै अब स्वास्थ्यले पनि दिँदैन, उहाँहरूले पनि सक्नुहुन्न, प्रत्यक्ष रूपमा यसरी नै चाहिँ सिकिएको छैन, तर उहाँहरूलाई हेरेर नै त कमेडी गर्न मिल्छ। अब हामीले देखेको पहिलो कमेडी नै उहाँहरूले गरेको भनेपछि गुरु हुनुभयो नि उहाँहरू।
यही कुरामा मैले अर्को एउटा कुरा जोड्छु होइन, मैले विशाल भण्डारीको भिडियो हेरेको थिएँ कि, विशालको भण्डारी सरी होइन, विशाल गौतमको भिडियो हेरेको थिएँ यही मदन महजोडीको बारेमा होइन।
विशाल गौतमको।
उसले चाहिँ म मान्दिनँ भनेको थियो क्या। अनि उसको मैले किन मान्दैन हेरेँ क्या। अनि उहाँहरूले अर्को कोही महजोड नै जन्माउनु भएन भन्दै थियो क्या। केही गर्नु पर्थ्यो उहाँहरूले होइन, उहाँहरूले गर्नुभयो हो, उहाँहरूको टाइममा गर्नुभयो यताउति होइन। जस यो एक्कैलाई चाहिँ अब मैले अर्को कमेडियनहरू पनि जन्माउँछु होइन, एउटा एकाडेमी जस्तो टाइपको कुराहरू गर्दै थिएँ क्या। के लाग्छ तिमीलाई चाहिँ?
होइन, अब त्यो चाहिँ एकदमै मलाई व्यक्तिगत चोइस जस्तो लाग्छ, उहाँहरूलाई आवश्यक लागेन गर्नु भएन होइन।
होइन र, तर मान्ने नमान्ने त हुँदैन नि त।
गर्नु मैले आश राख्न पाएँ, गरिदिएको भए हुन्थ्यो, मैले पनि सिक्थेँ भन्ने हो होइन। तर उहाँहरूको पर्सनल चोइस हो। जस्तो तपाईँले पनि मसँग गुनासो राख्न पाउनुहुन्छ होइन, भाइले ल मलाई पनि लो यसो एउटा आइडिया दिए हुन्थ्यो, पोडकास्टमै एउटा चिज एउटा सेगमेन्टै थपिदिए हुन्थ्यो भनेर आश राख्न पाउनुहुन्छ।
त्यो त पाउँछ।
तर गर्ने नगर्ने मेरो चोइस हो नि।
यो सेगमेन्ट थप्नु चाहिँ अहिले एकछिन सकेपछि कुरा गरौँला होइन, होइन अहिले
हो त्यही हो, मलाई व्यक्तिगत चोइस जस्तो लाग्छ। उहाँहरूलाई आवश्यक लागेन गर्नु भएन, तर गरिदिएको भए बेटर हुन्थ्यो। एज अ कमेडियन मैले पनि मको इन्स्टिच्युटबाट पास भएँ भन्न पाउँथेँ, त्यो चिजले मलाई चाहिँ प्लस हुन्थ्यो होइन। तर उहाँहरूले गर्नु भएन, त्यसमा पनि गुनासो चाहिँ छैन, व्यक्तिगत चोइस हो।
ए